दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमिर कटेल। अहिले आम चासोको विषय बनेको छ नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा हुन्छ कि हुँदैन र हिजो मात्रै क्रियाशील सदस्यताको प्रतिवेदन सभापति प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवालाई बुझाइएको छ र त्यस बीचमा पनि विवाद समाधान हुन सकेको छैन। क्रियाशील सदस्यता समाधानको लागि गठित समितिकै एक सदस्यले नोट अफ डिसेन्ट पनि जारी गर्नुभएको छ। यो विवाद कांग्रेसमा किन भइरहन्छ, समाधान हुन किन सकेको छैन र महाधिवेशन नजिकिँदै गर्दा सरगर्मी एकातर्फ बढिरहेको छ भने अर्कोतर्फ कता कता महाधिवेशन तोकिएको मितिमा नहुने पो हो कि भन्ने आशंका पनि उठेको छ। र केन्द्रीय राजनीतिमा सत्ता परिवर्तन भएसँगै यसको असर प्रभाव प्रदेशहरूमा पनि देखिन थालेको छ र प्रदेश 1 मा सत्ता पक्षमा एमाले रहेको छ भने प्रतिपक्षमा रहेको कांग्रेसको भूमिका अब के हुन्छ यो पनि चासोका साथ हेरिएको छ। र त्यसैगरी प्रदेश 1 को नामाकरण पनि हुन सकेको छैन, यो विषय पनि निकै पेचिलो बनेको छ। आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस प्रदेश 1 का प्रमुख सचेतक केदार कार्की। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अमिरजी।
यो विवादित बन्यो क्रियाशील सदस्यता प्रतिवेदन त बुझाइसकिएको भनियो, यद्यपि दुई जिल्ला बाँकी नै छ र अरू केही जिल्लाको क्षेत्रहरू पनि बाँकी नै छ विवाद मिलाउनलाई। किन यो विवाद चाहिँ किन हुन्छ? प्रतिवेदन बुझाइसकेपछि नोट अफ डिसेन्ट आइरहेको छ, यो चाहिँ के हो खास?
होइन, यो अमिरजी कस्तो भने क्रियाशील छानबिन समिति जसरी बन्यो, उहाँहरू जसरी काम गर्नुपर्ने हो त्यो काम चाहिँ स्पिड, उहाँहरूको स्पिड र काम गराइको तालमेल मिलेन। एउटा उहाँहरूले के गर्नुभयो भने पदाधिकारी बैठकले निर्णय गरिदिनुहोस् हामीले कस्तो खालको छानबिन गर्ने, कसरी छानबिन गर्ने भन्ने कुरा पदाधिकारी बैठकले निर्णय गरिदिनु पर्यो होइन भनेर उहाँहरूले पहिले आग्रह गर्नुभयो। पदाधिकारी बैठकले के भन्यो भने तपाईँहरूले छानबिन गर्नुहोस्, प्रक्रिया मिलेर आएकोलाई दिनुहोस्, प्रक्रिया मिलेर नआएको नेपाली काङ्ग्रेसको विधानत प्रक्रिया वाडा, पालिका, प्रदेश क्षेत्र र प्रतिनिधि सभा क्षेत्रबाट सिफारिस भएर आएका क्रियाशीलहरूलाई दिनुहोस्। त्यस पछाडि त्यो कुनै पनि प्रक्रिया नमिलेकालाई थाँती राख्नुहोस् र बरु त्यसलाई आगामी महाधिवेशनमा क्रियाशील सदस्य प्रदान गर्ने गरी या पुरानै क्रियाशीलबाट अधिवेशन गर्ने गरी निर्णय गर्नुहोस् भनेर उहाँहरूलाई म्यान्डेट दिएपछि मात्रै अनि उहाँहरूले सुरु गर्नुभयो। तर उहाँहरूले त्यो प्रक्रियालाई पनि फलो गरेको देखिँदैन कतिपय कुराहरूमा, त्यस कारणले नोट अफ डिसेन्ट त्यहाँ आएको देखिन्छ। अनि त्यति भनिसकेपछि फेरि केही जिल्लाको चाहिँ विवादलाई उहाँहरूले फेरि थाँती राखेर केन्द्रीय समितिमा बुझाउनु भएको छ। त्यो पनि तोकिएको मितिमा उहाँहरूले नबुझाएर जुन दिन चाहिँ स्थानीय तहको, स्थानीय सबैभन्दा तल्लो तहको वाडा अधिवेशनको दिन उहाँहरूले लगेर बुझाउनु भयो। भनेको यसले के देखिन्छ भने कहीँ न कहीँ कुनै न कुनै हिसाबले कुनै न कुनै मनसायले महाधिवेशन सार्ने, महाधिवेशन अलिकति पर धकेल्ने, महाधिवेशनलाई क्रियाशीलको विवाद देखाएर अलिकति पर लाने एउटा चेष्टा गरेको देखिन्छ। एउटा दोस्रो कुरा, छानबिन समितिले प्रतिवेदन त बुझायो, करिब 9 लाख क्रियाशील सदस्यता, 9 लाख, करिब 9 लाख क्रियाशील सदस्यता नेपाली काङ्ग्रेसमा छन् भन्यो। आधा क्रियाशील सदस्यता तपाईँलाई चाहिँ आधा, त्यसमध्येमा आधा क्रियाशील 100% भनेको आधा भनौँ, तर आधा नभनेर आधाभन्दा बढी क्रियाशील चाहिँ नयाँ क्रियाशील दियो, यसको 100%को के भन्छ भने लाई पनि क्रस गर्यो।
थपिएको छ।
तर एकातिर अर्को कुरा के खोजेन छानबिन समितिले भने करिब 70,000 नेपाली काङ्ग्रेसका क्रियाशील हराए। यो पाटोमा काङ्ग्रेसी हुन् या अरू कसैले खोजिरहेको म देख्दिनँ। 70,000 क्रियाशील 13औँबाट 14औँमा आउँदा मरे, पार्टी छोडेर गए या काङ्ग्रेसबाट फ्रस्ट्रेसन भए या उसले किन क्रियाशील सदस्यता फेरि रिन्यू गर्न चाहेन। यो नेपाली काङ्ग्रेस यसरी नखोज्ने हो भने यो नयाँ दिएको नयाँ थपिएको क्रियाशील सदस्यता के अधिवेशनको भोलिपल्ट रहन्छन्? अधिवेशनको भोलिपल्ट के रहन्छन् कि रहँदैनन्? या हामीले केवल महाधिवेशनमा क्षेत्रीय प्रतिनिधि मार्फत महाधिवेशन प्रतिनिधि हुँदै केन्द्रीय सभापति हत्याउनका लागि अन्य पार्टीका साथीहरूलाई त हामीले क्रियाशील दिइरहेका छैनौँ। हामीले छान्नुपर्ने चाहिँ त्यो थियो, छानबिन गर्नुपर्ने सही मानिसले क्रियाशील पाए कि पाएन, क्रियाशील व्यक्ति व्यक्तिमा लगेर के भन्छ त्यो क्रियाशील चाहिँ अन्य तरिकाले बाँडियो कि भन्ने कुरा छानबिन गर्नुपर्ने। छानबिन केवल नेतालाई नेताको टाउको हेरेर, नेताको मुख हेरेर गरियो र यसले को प्रपञ्च चाहिँ के देखियो भने अधिवेशनलाई प्रभाव गर्ने गरी, अधिवेशनलाई प्रभाव पार्ने अन्य कुराहरू पनि होलान्, तर अधिवेशनको समयलाई नै, अधिवेशनको निर्धारित समयलाई नै प्रभाव पार्ने गरी गरेको देखियो। अमिरजी,
त्यही त, यो जब जब महाधिवेशनको नजिक आउँछ कांग्रेस, क्रियाशील सदस्यता वितरणको समस्या यो जहिले पनि जिउका त्यौँ यस्तै रहिरहेको छ। यो किन यस्तो राणाको महाभारत भइरहन्छ यो महाधिवेशनको पूर्व सन्ध्यामा? तपाईँले भने जस्तै अब 70,000 क्रियाशील सदस्यता कता गायब भयो भन्नुभयो, यो अवस्था किन आउँछ कङ्ग्रेसमा?
नै नेतृत्वको के भन्छ दृढ इच्छा शक्ति कमजोर भयो र पदीय लालचले मात्रै काम गर्यो भने यस्तो हुन्छ। अहिले हामीले देख्यो के छ भने विधानत गर्ने कामहरू नेपाली काङ्ग्रेसको महाधिवेशनको 6 महिना पछाडि नै क्रियाशील चाहिँ वितरण गर्ने र 6 महिना अगाडि क्रियाशील वितरण रोक्ने प्रावधान छ। हामी जहिले पनि क्रियाशील दिन सक्छौँ भन्छौँ, तर हामी 6 महिना जब अधिवेशन हुन लाग्छ अनि क्रियाशील चाहिँ वितरण गर्न सुरु गर्छौँ, त्यसलाई महाधिवेशनलाई प्रभाव पारेर। अर्को कुरा यो अहिले तपाईँले जुन नेपाली काङ्ग्रेसको केन्द्रीय संरचना हेर्नुभयो भने नेपाली काङ्ग्रेस केन्द्रीय संरचना चाहिँ धेरै जसो चाहिँ के गरियो भने नेपाली काङ्ग्रेसको विधान त 4 वर्षमा अधिवेशन हुन्छ, 1 वर्ष थपिन्छ, कुनै कारणले थपिन्छ भन्ने स्पष्ट लेखेको छ। त्यो 4 वर्ष कटेपछि मात्रै नेपाली काङ्ग्रेसको संरचनाहरू, विभागहरू बनाएको देखिन्छ। त्यसमाथि पनि विभागको सदस्यहरू त अहिले पनि भर्खर बाँडिँदैछ। त्यो त हामीले के भन्छ केटाकेटी जतिखेर हुन्छ त्यतिखेर चाहिँ ल्याएर चक्लेट बाँडे जस्तो अहिले के भने आफू कसरी के भन्छ मेरो नामको एउटा चिठी तलसम्म पुग्यो भने मेरो नाम चाहिँ चिन्छ भन्ने हिसाबले नेपाली काङ्ग्रेसका नेताहरूले गरेको जुन खेल छ हैन, यो यसले के भन्छ यसले चाहिँ यो अवस्थाले पनि नेताहरूको के भन्छ दूरदर्शितामा कमी हैन र नेताहरूको निष्ठामा पार्टीप्रतिको राष्ट्रप्रतिको निष्ठामै कमी भएको गर्ले र व्यक्तिगत पदो आकाङ्क्षा र लालचाले गर्दा पनि यो भएको देखिन्छ। नभए क्रियाशील त हामीले 6 महिना पछाडिदेखि बाँडेर 6 महिना अगाडिसम्म बाँड्ने, महाधिवेशनको बिचमा बाँड्ने भन्ने विधान छ। विधानको पालना नगर्ने जुन एउटा चाहिँ तपाईँलाई बानी बस्यो, त्यो बानीले गर्दा पनि यो भएको हो।
त्यही त, विधिको कुरा गर्ने शासन अनि विधि प्रक्रिया, लोकतान्त्रिक पार्टी, ठुलो पार्टी भनेर कङ्ग्रेसले दाबी गरिरहँदाखेरि महाधिवेशन पनि तोकिएको समयमा गर्न नसक्ने होइन, जबकि 4 वर्ष अनि त्यसपछि 1 वर्ष थपिन्छ, त्यसमा पनि अब यो रडाको अहिले हेर्दाखेरि पनि अब कतै कतै त्यो तोकिएको मितिमा नहुने पो हो कि स्थानीय तहको अधिवेशन त लगभग मिति
नेपाली
नहुने नै भइसकेको छ।
काङ्ग्रेसको क्रियाशीलदेखि लिएर नेपाली काङ्ग्रेसको पार्टी सभापतिले सम्म, हिजोको पार्टी सभापति हुन् चाहे आजको पार्टी सभापति, उहाँहरू सबैले बोल्ने एउटै भाषा हो, नेपाली काङ्ग्रेस लोकतन्त्रको पर्यायवाची हो। नेपाली काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, त्यसैले नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ, तपाईँहरू साथीहरू एकदम बलियो बन्नुपर्छ भनेर उहाँहरूले भाषण गर्नुहुन्छ। चाहे पब्लिक मिटिङमा होस्, चाहे कार्यकर्ताहरूलाई ओरिएन्टेसन दिने मिटिङमा होस्, चाहे उहाँहरूले के भन्छ भने नीति प्रतिष्ठानले गर्ने के भन्छ तपाईँलाई तालिम गोष्ठीमा होस्, तर नेपाली काङ्ग्रेसले अरूलाई लोकतन्त्र सिकाउँदै गर्दा आफ्नै महाधिवेशन समयमा गर्न सकेन, आफ्नै विधानलाई परिपालना गर्न सकेन भने राष्ट्र चलाउँछु भनेर उसले हक दाबी गर्न कतिको सुहाउँछ? हामीले यहाँनिर के भने हामीलाई विपक्षीहरूले यो कुरा सोध्यो भने हामीले कसरी जवाफ दिने भन्ने कुरा हामीसँग त्यो जवाफ अहिले कमजोर हुँदै आएको देखिन्छ। त्यस कारणले गर्दा हामीले पार्टीको विधान त क्रस गऱ्यौँ गऱ्यौँ, तर अब हामीसँग संविधानलाई पनि क्रस गर्दैछौँ। हामी नेपाली काङ्ग्रेसकै कारणले संविधानलाई संशोधन गर्ने कि जनताको जनभावनालाई, जनआकाङ्क्षालाई हेर्नका लागि संविधान संशोधन गर्ने? कतिपय जनताका यस्ता जल्दा बल्दा विषयहरू छन्, जनताले चाहेका विषयहरू छन्, ती विषयहरूलाई हामीले संविधान संशोधनमा लिएर जान सकेका छैनौँ। प्रदेशकै कुराहरू हामीले थाँतीराखेका थियौँ होला हिजो, संविधानका एउटा असन्तुष्ट पक्षहरूले जाहेर गरेका कुराहरू होलान्, धार्मिक कुराहरूमा होलान् या अन्य राजनीतिक कुराहरू होलान् या सामाजिक कुराहरू होलान्, यी सबै कुरालाई थाँती राखेर नेपाली काङ्ग्रेसले जसले विधिको कुरा गर्छ, जसले विधि र पद्धतिको कुरा गर्छ, जसले लोकतान्त्रिक व्यवस्थाको, लोकतान्त्रिक शासनको या पार्लियामेन्ट्री सिस्टमको वकालत गर्छ, त्यही पार्टीले आफ्नो महाधिवेशन, आफ्नो विधि, आफ्नो विधान, आफ्नो कार्यनीतिलाई फलो गर्न सक्दैन, दैनिक कार्यलाई उसले अँगाल्न सक्दैन भने उसले राष्ट्रलाई कसरी हाँक्छ भन्ने प्रश्न हामी बीच जनताले राखेको दिन हामीले के जवाफ दिने भन्ने कुरा अहिले हामीसँग अल्मलिएका छौँ अमिरजी। तर पनि हामी चाहन्छौँ कि नेपाली काङ्ग्रेसको महाधिवेशन चाहिँ विधान त क्रस गऱ्यौँ, तर संविधान क्रस नगरौँ, संविधान चाहिँ क्रस नगरौँ। यो संविधान पनि नेपाली काङ्ग्रेसको लागि संशोधन भएको थियो। हामीले हेक्का राख्नुपर्छ। काङ्ग्रेसका नेताहरूले जसले काठमाडौँमा बसेर काठमाडौँ मात्रै देश हो, अरू सबै कार्यकर्ताहरू रैती हुन्, अरू सबै देशका जनता रैती हुन् भन्ने सोच राखेको छ भने त्यो चाहिँ के भन्छ गलत हुन जान्छ। त्यस कारणले गर्दा उहाँहरूले के बुझ्नु पर्यो भने हिजो संविधान किन संशोधन भयो भने संविधान सभाले संविधान निर्माण गर्ने बेलामा नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न सकेन, सबै दल मिलेर ल यसको लागि 6 महिनाका लागि हामीले संविधान संशोधन गऱ्यौँ भनेर त्यस पछाडि 6 महिनामा तयारी भएर नेपाली काङ्ग्रेसको महाधिवेशन भएको अवस्था देखिन्छ। तर अहिले त हामीसँग कुनै थिएन, हामी प्रतिपक्षमा बसेका थियौँ, 5 वर्ष हामी प्रतिपक्षमा बसेका थियौँ। यो त 5औं वर्ष पछाडिको यो के भन्छ ग्रेस टाइम हो। ग्रेस टाइममा हामी अधिवेशन गर्न खोज्दैछौँ। अनि अहिले हामीले कोरोना देखायौँ। कोरोनालाई कसैले देखाउँछ, कुनै नेताहरूले देखाउनुहुन्छ भने नेताहरू सर्वोच्च अदालतमा 138 जना लाइन लागेर जानुभएको होइन। सरकार चलाउनलाई कोरोना नलाग्ने, सरकारका दैनिक क्रियाकलापहरू चलाउन कोरोनाले नछेक्ने, शून्य समय नहुने, तर नेपाली काङ्ग्रेसको महाधिवेशनलाई कोरोनाले के असर गर्छ? नेपाली काङ्ग्रेस लोकतन्त्रको पर्यायवाची हो भने नेपाली काङ्ग्रेसको दैनिक क्रियाकलापलाई पनि कोरोनाले छेक्नु हुँदैन। नेपाली काङ्ग्रेसका कार्यकर्ता त भोलिन्टियर हुन् नि, स्वयंसेवी हुन्। उनीहरूले जनतालाई दुःख परेको बेलामा घरभित्र थुनेर बस्नका लागि कार्यकर्ता होइनन्। चाहे हामी भूकम्पका बेला हौँ, चाहे बाढी पीडितका बेला हौँ, चाहे देशलाई पर्ने महासङ्कटको बेलामा जो कार्यकर्ता चाहिँ जनताको सेवामा निस्किँदैन त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के हो भने नेपाली काङ्ग्रेसले राज्यको दैनिक क्रियाकलाप, प्रहरीको के भन्छ नि आफ्नो काम कर्तव्य चलिरहने, स्वास्थ्यकर्मीको काम कर्तव्य चलिरहने होइन, प्रशासनका मानिसको काम कर्तव्य चलिरहने हो भने नेपाली काङ्ग्रेसको पनि एउटा आफूलाई लोकतन्त्रको पर्यायवाची भन्छ भने उसको पनि दैनिक क्रियाकलाप चलिरहनुपर्छ। त्यो स्टप हुनु भनेको लोकतन्त्रलाई असर गर्ने हो। उहाँहरूकै भनाइमा, नेताहरूको भनाइमा, उहाँहरूको भनाइलाई हामीले यथार्थ मानेर त्यो पार्टीमा हामी समर्पित भएका हौँ भने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको पनि दैनिक क्रियाकलाप सञ्चालन भइरहनुपर्छ। अगर स्टप हुन्छ भने त्यो पार्टी जीवित रहन सक्दैन। त्यस कारणले षड्यन्त्रपूर्वक ढङ्गले नेपाली काङ्ग्रेसलाई मार्न पाइँदैन, नेपाली काङ्ग्रेस विचारलाई मार्न पाइँदैन।
तपाईँले एक दुई दिन अगाडि मात्रै सामाजिक सञ्जालमा लेख्नु भएको थियो, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि हामी जेल जान तयार भयौँ, छातीमा गोली थाप्न तयार भयौँ, अहिले फेरि महाधिवेशन तोकेको समयमा नगरेर कङ्ग्रेसलाई हामी बर्बाद हुन दिँदैनौँ, त्यसको लागि हामी आमरण अनसन बस्नु परे पनि बसौँला, मतियारहरू यो महाधिवेशन हुन नदिने मतियारहरू होसियार भनेर लेख्नु भएको थियो। के त्यो छनक पाउनु भएको छ कतै महाधिवेशन नहुने?
अभियसली यो कुरा हामीले के भन्छ छनक पाएरै भनेको हो। केही केही मिडियाहरूमा आएका कुरा मात्रै होइनन्, केही नेताहरूले प्रपञ्च गरेर निर्वाचन आयोगमा जरिमाना तिरेर पार्टीको महाधिवेशनलाई केही पर सार्ने प्रपञ्चमा उहाँहरू लाग्नुभएको हामीले बुझेका छौँ। अगर त्यसो भयो भने उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूले सरकारमा पनि बसिसक्नु भएको छ। एउटा डेट एक्सपायर औषधिलाई जरिमाना तिरेर बाहिर स्टिकर टाँसेर डेट बढाइदियौँ भने त्यो औषधिले काम गर्छ? नेपाली काङ्ग्रेसको जो ब्रान्ड छ त्यो ब्रान्डलाई, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई, नेपाली काङ्ग्रेसले के भन्छ भने अरूलाई विधि र पद्धतिको कुरा सिकाउने पार्टीले जरिमाना तिर्नुपर्ने अवस्था भयो भने त्यो कार्यकर्ताहरू टुलटुल हेरेर बसिरहन्छन्। उहाँहरूले जसले महाधिवेशन गर्न सक्नुहुन्न उहाँहरूले राजीनामा दिएर हामीले सकेनौँ भने हात उठाएर बाहिर बस्नुपर्छ र आयोजक कमिटी बनाउनुपर्छ। आयोजक कमिटी बनाउनुपर्छ। उहाँहरूले के अरे हिजो पार्टी चलाउँछौँ, हामी पार्टी चलाउँछौँ, हामी पार्टीलाई विधि र पद्धतिमा लान्छौँ, पार्टी व्यक्तिवादीबाट संस्थागत रूपमा लान्छौँ भनेर कमिटमेन्ट गरेर सारा कार्यकर्ताहरूको विश्वास जितेर आउनुभएको होइन। त्यस कारणले डेट एक्सपायर औषधि हामी खान्छौँ कि खाँदैनौँ? उहाँहरूले भन्नु पर्यो, म त्यो औषधि खान्छु भन्नु पर्यो नि। उहाँहरू खानुहुन्छ? उहाँहरू डेट एक्सपायर औषधि नखाने, डेट हेरी हेरी ल्याउने, अनि डेट पनि नथप्ने, डेट त्यस्तो डेट फेल भएका औषधिहरूलाई औषधि बेच्नेहरूलाई कारवाही गर्ने, अनि आफै डेट एक्सपायर के भन्छ भने पार्टी बनाउन खोज्नुभयो, त्यसलाई चाहिँ म्याद बढाउन खोज्नुभयो भने त्यो दुर्भाग्य हुन्छ पार्टीको लागि, उहाँहरूको लागि दुर्भाग्य हुन्छ। हो, हामी हौँ तपाईँहरूका मिडियाहरूमा रिभ्यू गरेर हेर्नुभयो भने अहिले पनि देख्नुहुन्छ हामीले छातीमा गोली थाप्न तयार भएकै हौँ। छातीमा गोली थाप्न धेरै मान्छे तयार हुँदैनन्, केही मानिसहरूमा तयार हुन्छन्, तयार भएकै हौँ। र जुन पार्टीको आह्वानमा हामी लोकतन्त्रका लागि गोली थाप्न तयार भयौँ, त्यही पार्टीको विधि र विधानलाई नाश गरेर पार्टी समाप्त गर्नेका विरुद्ध पनि हामी अनसनमा तयार हुन्छौँ। क्रियाशीलका लागि साथीहरू त्यहाँ अनसन जो बस्दै हुनुहुन्छ पार्टी अफिसमा, त्यो पार्टी बचाउनको लागि बस्दै हुनुहुन्छ भने हामी पार्टीको वैधानिकता बचाउनलाई अनसन किन नबस्ने? हिजो अदालत धाउनुभयो सरकार बचाउनलाई, संसद बचाउनलाई, जो संसद बचाउनलाई अदालत धाउनुभयो उहाँहरू पार्टी बचाउनलाई महाधिवेशन गर्नुहुन्छ कि गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। उहाँहरू अदालत जानुहुन्छ, उहाँहरूले आफू सरकार बचाउनलाई, यो देशको संविधान बचाउनलाई अदालत गए भन्नेले यो पार्टी बचाउनलाई अदालत जाने मान्छेहरू पनि तयार छन् नि। त्यस कारणले पार्टीको वैधानिकताको कुरा पहिले गरौँ, पहिले पार्टी बचाउँ, पहिले पार्टी बचाउँ। पार्टीलाई लोकतन्त्रको पर्यायवाची हो भन्ने हामी लोकतन्त्र नै बचाउने कुरा त पार्टी रहेछ नि। त्यस कारणले पार्टीको वैधानिकता बचाउन हामीले अनसन मात्रै होइन, आमरण अनसन बस्न सक्छौँ, नेताहरूलाई बहिष्कार गर्न सक्छौँ, नेताहरूले असक्षम लिडरहरूले जसरी राष्ट्र चलाउनु हुँदैन भन्यो त्यसरी नै पार्टी पनि चलाउन पाइँदैन भन्ने कुरा हो।
अब महाधिवेशनमा के देख्नुहुन्छ तपाईँ? नेतृत्व फेरि अब को जाला नेतृत्वमा, कङ्ग्रेसको नेतृत्व कसले गर्ला? आकाङ्क्षी देखिनु भएको छ धेरैजना, अहिलेको सभापति पनि आकाङ्क्षी नै हुँ म भन्नुभएको छ।
सुन्नु न, मैले तपाईँलाई अमिरजी एउटा कुरा संयोग भनौँ, अनर्थ, यसको अर्थको अनर्थ नलागोस्। डडेलधुराबाट नेपाल विद्यार्थी सङ्घमा 4 जना सभापति हुनुभएछ, 4 जना। आदरणीय सम्माननीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाज्यू, एनपी साउथ, केशव सिंह, नयन सिंह मुहार, यी संयोग भनौँ, उहाँहरू चारैजनाले नेवी सङ्घको महाधिवेशन गर्न सक्नु भएन। नेवी सङ्घको महाधिवेशन उहाँहरू चारैजनाले गर्न सक्नु भएन, अर्को कमिटी बनाएर महाधिवेशन भएको हामीले देखेका छौँ। त्यस कारणले अब यो संयोगै भनौँ, संयोग भनौँ, पार्टी सभापति आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर दाइ हुनुहुन्छ, पार्टीको विधानअनुसार उहाँले समयमा महाधिवेशन गर्न सक्नु भएन, पार्टीको विधानअनुसार महाधिवेशन गर्न सक्नु भएन, हर्किसक्यो। संविधान अनुसार पनि महाधिवेशन गर्ने छाँट हामीले देखिरहेका छैनौँ। त्यस कारणले हामीले यो बोल्न बाध्य भइरहेका छौँ। यो एउटा के भन्छ संयोग भनौँ। त्यस कारणले गर्दाखेरि पार्टीको अबको नेतृत्व भनेको कुरा के भने चाहिँ अवश्य परिवर्तन हुन्छ, अवश्य परिवर्तन हुन्छ। यो असम्भावित कुरा के भन्छ भने असम्भव छैन, यो सम्भव छ। किनभने हामीले के देख्दैछौँ भने पार्टीलाई चाहिँ अब जीवन्तता दिनुपर्छ भने आज मात्रै मैले यसो उसमा हेरेको थिएँ, युवाहरूको वर्चस्व भन्थ्यो, म त त्यसमा मान्दिनँ। किन मान्दिनँ भने 40 देखि 60 वर्षको बिचको मानिसहरूको बढी क्रियाशील छ। संयुक्त राष्ट्रसङ्घको हिसाबले हेर्नुहुन्छ भने 35 वर्षसम्म चाहिँ युवा भनिन्छ होइन। नेपाली काङ्ग्रेसको विधानमा हेर्नुहुन्छ भने, नेपाली काङ्ग्रेसको विधानमा हेर्नुहुन्छ भने 45 वर्षलाई मानेको छ। तपाईँलाई तरुण दल चाहिँ 45 वर्षसम्मको हुनुपर्छ भनेर विधानमा स्पष्ट राखेको छ, उसले के अरे तरुण दलको विधानै बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि युवाहरू यो यसरी के भन्छ हेर्दै जाँदा अब के अरे कपाल फुलिसक्यो, सबै कुरा भइसक्यो, अब हामीलाई पनि के भन्छ भर्खर भर्खर बच्चै भन्दैलान्, हामीभन्दा अलिकति सिनियरलाई युवा भन्ने जुन चलन छ त्यसलाई हामीले तोड्दै पनि जानुपर्नेछ। युवाहरूको वर्चस्व अहिले पनि क्रियाशीलमा मैले चाहिँ जे मिडियामा आएको छ त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। 40 देखि 60 वर्षको मानिसहरूको मात्रै बाहुल्यता छ भनेको 40 देखि 45 वर्षसम्मको देखिएन। त्यस कारणले एउटा कुरा त्यहाँ देखियो। त्यसले गर्दा पनि तर पनि अहिले चाहिँ तेस्रो पुस्ता, दोस्रो पुस्ता भने तेस्रो पुस्ताको चाहिँ अलिकति बढी दबदबा पनि देखिन्छ, हाबी हुने खालको पनि देखिन्छ। नेपाली काङ्ग्रेसभित्र अलिकति दबाब दिनुपर्छ, दबाबमूलक दबाब चाहिँ सिर्जना गर्नुपर्छ भन्ने कुरा चाहिँ जस्तो चन्द्र भण्डारी, गुरु घिमिरे, गगन थापा, बद्री पाण्डे, प्रदीप पौडेल, उहाँहरूको अलिकति के भन्छ भने गोविन्द भट्टराई, उहाँहरू अलिकति के भन्छ दबदबाको हिसाबले पार्टीको चाहिँ मूल भागमा पदाधिकारीमा आउने जसरी के भन्छ एउटा उ गर्दै हुनुहुन्छ, के कसरत गर्दै हुनुहुन्छ, त्यसले चाहिँ अन्य युथहरूलाई चाहिँ अलिकति प्रभावित गर्न सक्छ, आकर्षण गर्न सक्छ। त्यसैले नेतृत्व परिवर्तन पनि त्यो दबदबाले नेतृत्व परिवर्तन पनि हुने सम्भावना चाहिँ देखिन्छ।
शेरबहादुर देउवा फेरि नेतृत्वमा जाने सम्भावना यहाँले देख्नुहुन्न?
पहिलो कुरा त म के भन्छु भने अधिवेशन गर्नुहोस्, चाहे पार्टी बचाउनुहोस्, त्यसको लागि शेरबहादुर देउवा जित्नुहोस् या अरू कोही जित्नुहोस्, त्यो कोही जिते पनि हामीलाई के भन्छ भने पार्टीको विधान बच्यो, पार्टीको एउटा आधिकारिकता बच्यो, पार्टीलाई बचाउनको लागि जरिमाना तिर्नु परेन। गल्ती भनेको जरिमाना भनेको त गल्ती हो नि त, होइन, दण्ड हो नि, त्यो एउटा कुरा भइगयो।
होइन, देउवाको पालामा
त्यस कारणले एउटा कुरा भयो। दोस्रो कुरा म जसरी के भन्छ भने तपाईँलाई यो जुन स्पिड देख्दैछौँ हामी तलदेखि वाडादेखि केन्द्रसम्मको स्पिड देख्दैछौँ र अहिले क्रियाशीलमा गरिएको जुन प्रेसर छ, क्रियाशील दिँदाखेरि गरिएका व्यक्ति व्यक्तिलाई जसरी के भन्छ भने क्रियाशील चाहिँ 1000 ल तँलाई, 500 तँलाई, ल त यो पार्टी छोडेर आइस तँलाई 1500 भन्छ, जसरी क्रियाशील सहायता दिँदैछ त्यो हताश मनस्थितिको उपज हो। जित्ने सम्भावना नदेखिएर गरिएको एउटा के भन्छ भने तपाईँलाई प्रक्रिया हो। त्यसले गर्दाखेरि चाहिँ म देख्दिनँ के अरे अहिलेको पार्टी सभापति नै दोहोरिनुहुन्छ फेरि पार्टी सभापतिमा भन्ने कुरा त म देख्दिनँ।
त्यही त कङ्ग्रेसलाई अझै बलियो बनाउनलाई अब यसअघि सभापति शेरबहादुर देउवा हुँदाखेरि जुन कङ्ग्रेसको साख छ त्यो अलिक गिरेको भनेर पनि टिका टिप्पणी हुन थाल्यो। यसअघिको चुनावमा कङ्ग्रेसको हार अनि विभिन्न किसिमले गर्दाखेरि त्यो पार्टीभित्रको अन्तरसङ्घर्ष, अन्तर्घात चुनावमा देखियो भनेर पनि भनियो। अब कङ्ग्रेसलाई साँच्चै बलियो बनाएर माथि उठाउन चाहिँ कसको नेतृत्वमा कङ्ग्रेस जानुपर्छ जस्तो लाग्छ?
होइन, यसमा अहिले जुन नेतृत्वको कुरा छ, अहिले नयाँ धेरै के भन्छ भने जस्तो तपाईँलाई उहाँकै उपसभापति विमलेन्द्र निधि होइन, उहाँको ट्रस्टको उहाँको के भन्छ भने सारथीकै रूपमा लिउँ, उहाँले पनि आफू उम्मेदवार बन्ने एउटा बलियो प्रबल उम्मेदवारको रूपमा घोषणा गर्नुभएको छ। यतापट्टि रामचन्द दाई म पहिले लडेकै हुँ होइन, फेरि मैले चाहिँ एकपल्ट फेरि लड्न पाउनुपर्छ, म लड्छु भनेर उहाँले गरिरहनु भएको छ।
शेखर कोइरालाको दाबी छ।
महामन्त्री शशाङ्क कोइरालाले आफूलाई के भन्छ भने म मेरो पालो आयो भन्नुभएको छ। डाक्टर शेखर कोइरालाले देश दौडा गरेर एउटा माहौल सिर्जना गरेर अहिले लाग्छ कि के भन्छ भने अधिवेशन चाहिँ उहाँकै कारणले हुन्छ कि हुन्छ कि भन्ने एउटा माहौल चाहिँ सिर्जना गरेर उहाँहरूले हिँडिरहनु भएको छ। त्यसै गरी प्रकाश मानसिंह अघिल्लो महामन्त्री हुनुहुन्छ, उहाँले के भने उहाँले पनि आफूलाई बलियो दावेदारको रूपमा प्रस्तुत गर्नुभएको छ। कृष्ण सिटोला त म पहिले लडेको हुँ, फेरि भन्ने यो एउटा के भन्छ यो चाहिँ महाधिवेशनको एउटा माहौल तयार गर्ने र पार्टीमा वैकल्पिक नेतृत्व म हुँ भन्ने कुरा उहाँले देखाउनु भएको छ। यसमा कसलाई हराउने भनेर के अरे मोर्चाबन्दी गर्ने भन्दा पनि म अलिकति फरक तरिकाले कुरा राख्न चाहन्छु कि कसलाई हराउने गरेर मोर्चाबन्दी गराउने भन्दा पनि पार्टीभित्रको म नेतृत्व सम्हाल्छु भनेर जोसुकैले पनि नेतृत्व दाबी गर्न पाउँछ। हिजो चाहिँ शेखर कोइरालाले चाहिँ म चाहिँ पार्टीको नेतृत्व गर्छु भन्दा जुनियर हो, यो चाहिँ के भन्छ यसले गर्छ भनेर मिडियाहरूमा पनि के अरे एउटा अलिक तल्लो स्तरमा बोलेर बोल्नेहरू नै आज शेखर कोइराला चाहिँ कसरी उम्मेदवार हुन्छ, ओहो उम्मेदवार हुने भयो, उसलाई मिलाउनु पर्छ, देश दौडा गरेर उसले कार्यकर्ताहरूलाई ऊर्जा भर्यो होइन, कम्युनिस्टहरूलाई एउटा च्यालेन्ज गर्यो, पार्टीभित्रैलाई पनि पार्टीभित्रैको लोकतान्त्रिक पद्धतिलाई पनि चाहिँ एउटा बागडोरमा ल्याउन खालको के भन्छ भने सञ्चार भर्यो भन्ने एउटा 37 नम्बरको केन्द्रीय सदस्यले त्यो एउटा माहौल सिर्जना गर्नु आफैमा एउटा सकारात्मक कुरा पनि हो। आज सबै मानिसहरू बा अधिवेशन चाहिँ नगरेर सेटिङमा केही गर्छन् कि भन्ने कुरा गर्दै गर्दा शेखर कोइरालाको एउटा ट्विट गरेर हामी त्यो मान्दैनौँ भन्दा होइन हामीले त्यो गरेका छैनौँ भनेर धेरैले स्पष्टीकरण दिनुपर्ने अवस्था कसरी सिर्जना भयो, हामीले यो यथार्थलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र चलायमान भयो भने, पार्टीभित्र के अरे एउटा चाहिँ माहौल तयार गर्यो भने जोसुकैले पनि यो पार्टीभित्र चाहिँ आफूलाई प्रस्तुत गर्न सक्छ। कल्याण गुरुङले पनि प्रस्तुत गर्नुभएको छ, उहाँलाई ह्युमिलेट गर्ने कुरा भएन। तर के भन्छ पार्टीभित्र त आन्तरिक प्रतिस्पर्धा हो, आन्तरिक लोकतन्त्र उपभोग गर्ने हो।
अब कसको खाँचो छ जस्तो लाग्छ त नेतृत्वमा? कसको खाँचो छ जस्तो लाग्छ ल भन्नु त?
नै यो अहिले हामीले कसको खाँचो भन्दा पनि यसको महाधिवेशनको पहिले सुनिश्चितता गरौँ। उहाँहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, अवश्य लोकप्रियताको हिसाबले के अरे र पार्टी कार्यकर्ताहरूको विश्वास कसले जित्न सक्छ, पार्टीका तल्लो निकायदेखि माथिल्लो निकायसम्मको एउटा विधि पद्धतिलाई लिएर जानको लागि कसले प्रतिबद्धता जाहेर गर्छ र कम्युनिस्टहरूलाई हामीले लड्ने भनेको पार्टीभित्रका आफ्नै साथीभाइ विरुद्ध लड्ने होइन, हामीले लड्ने भनेको त कम्युनिस्टहरूसँग लड्ने या प्रतिपक्षीसँग लड्ने पार्टी कसले बनाउन सक्छ, वैचारिक रूपले र साङ्गठनिक रूपले कसले बलियो बनाउन सक्छ। अन्तर्राष्ट्रिय रूपमा जसरी पार्टीको एउटा छवि खस्किँदै गएको छ त्यसलाई फेरि आम के अरे तपाईँलाई के अरे पार्टीभित्र सञ्चार कसले दिन सक्छ, पार्टीका साथीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली काङ्ग्रेसको बीपीको पार्टी, हिजो बीपीले चलाएको पार्टी, किसुनजीले चलाएको पार्टी, गिरिजा प्रसाद कोइरालाले या सुशील कोइरालाले संविधान दिएको पार्टी भनेर फेरि कसरी कसले पहिचान दिन सक्छ, त्यो त्यसको खोजी भइरहेको छ। त्यसको लोकप्रियताको हिसाबमा नै पार्टी सभापति हुने हो। त्यस कारणले गर्दाखेरि शेरबहादुर दाई सभापतिमा उठिरहनु भएको होला, भोलि उहाँले पनि जित्न सक्नुहोला, निर्वाचनको कुरा हो। बिमलेन दाई हुँदै हुनुहुन्छ या रामचन्द दाईहरू, धेरै दाईहरू हुन्छन्, शेखर दाईले आफ्नो एउटा के भन्छ स्थान बनाउनु भएको छ, भोलि लोकप्रियताको हिसाबले आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ को आउँछ भन्ने कुरा भन्दा पनि महाधिवेशन कसरी हुन्छ भन्ने कुरामा बढी ध्यान केन्द्रित हुनुपर्ने अवस्था अहिले चाहिँ देखिन्छ।
अनि सरकारको कुरा गरौँ, अब कङ्ग्रेसले प्रतिपक्षमा बस्ने जनाधार पाएको थियो, तर हुँदाहुँदै समय परिस्थितिले गर्दाखेरि अहिले सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गरिरहेको छ। र यस बिचमा शेरबहादुर देउवा यसअघि 4 पटक भइसक्नु भएको र अहिले 5 पटक प्रधानमन्त्री भइरहँदा अब उहाँले चाहिँ विगतका गल्तीहरू दोहोऱ्याउनु हुन्न होला, उहाँले आफ्नो छवि सुधारेर एउटा उदाहरणीय केही काम गर्नुहुन्छ कि भन्ने आशा आम कङ्ग्रेस नेता, कार्यकर्ता, आम जनतालाई नै थियो। तर मन्त्री नियुक्तिदेखि लिएर फेरि गण्डकी प्रदेशको कुरा गर्दा पनि कङ्ग्रेसले त्यहाँ पनि मन्त्री नियुक्तिमा अलिकति सरकार कमजोर भएको देखियो।
होइन, एउटा कुरा त फर्स्ट कुरा त के हो भने हामी पहिलो कुरामा प्रतिपक्ष भनेको वेटिङ फर गभर्मेन्ट पनि हो। यो कुरा पार्लियामेन्ट्री सिस्टममा कसैले नबिर्सिए हुन्छ, हामी यहीँनिर बिर्सिदिन्छौँ। जनाधार भनेको के हो? जनाधार भनेको के हो भने अग्लाले गलत गर्यो भने, सरकार चलाउनेले गलत गर्यो भने प्रतिपक्षी दल तयार भएर बसै भनेको हो। त्यो जहिले तयार भएर बसिरहेको हुन्छ। त्यस कारणले अघिल्लो जसले सरकार चलाइरहेको हुन्छ त्यसको गल्तीहरू, त्यसका कमजोरीहरू पहिल्याउने जिम्मेवारी प्रतिपक्षी दलको हुन्छ। त त्यही भित्र सरकार गल्ती भयो, सरकार ढल्यो भने तैँले सम्हाल्नु, या तैँले त्यो भित्र सकिनस् भने 5 वर्षमा त्यसले गरेका गल्तीहरूलाई केलाएर जनता सामु ल्याउनु र आफूले सुधार गरेर अर्कोपल्ट सरकारका लागि तयार हुनु भन्ने हो प्रतिपक्षी दल भनेको। त्यस कारणले स्वाभाविक हो कि सरकार ढलिसकेपछि, त्यो पनि सरकार आफ्नै कारणले ढलेपछि, सरकार आफै मैमत्ता भएर चाहे जतिसुकै दुई तिहाई होस् या जतिसुकै होस्, त्यो ढलिसकेपछि अर्कोले सरकार त चलाउँछ, त्यो प्रमुख प्रतिपक्षी दलकै त्यस्तो दायित्व हो। त्यस कारणले यसमा अस्वाभाविक होइन, यो स्वाभाविक हो। र हामीले सरकार चलाउने कुरामा कहीँ मिस्टेक गर्नुहुन्न, जनताले छुट्टै अपेक्षा गरेका छन्। संविधान बचाउने मात्रै कुरा होइन, जनताका आकाङ्क्षाहरूलाई, जनताका अहिलेका तत्कालका आवश्यकताहरूलाई हामीले सम्बोधन गर्ने विषय पनि हो र हामीले विगतमा भएका गल्तीहरूलाई नदोहोऱ्याउने कुरा पनि हो। पार्लियामेन्ट्री सिस्टम चाहिँ लाई को एउटा राम्रो पक्षहरूलाई जनतामा बुझाउने पनि हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हो, अहिले मन्त्रीमण्डल नियुक्तिमा केही के भन्छ भने गल्तीहरू भएका छन् भन्ने चाहिँ अब मैले होइन, यो के अरे नेपाली काङ्ग्रेसको सरकार सञ्चालनको के भन्छ एउटा जिम्मेवारी पाउनुभएको नेपाली काङ्ग्रेसका महामन्त्रीले नै त्यसलाई स्वीकार्नु भएको छ। उहाँले चाहिँ के भन्छ केही मिस्टेक भयो भन्नुभएको छ भने मैले यसलाई भनिराख्न कुनै आपत्ति हुँदैन। केही मिस्टेक भएका छन् त्यसलाई आगामी दिनमा सुधार्नुपर्छ र त्यसलाई अगाडि लिएर जानुपर्छ। समावेशी ताको आधारमा हाम्रो जसरी के भन्छ संविधानलाई हामीले समावेशी बनायौँ, त्यो समावेशीको आधारमा र राज्य सञ्चालनमा हिजो हामीले समावेशी संविधान समावेशी नहुँदा पनि बीपी कोइरालाको मन्त्रीमण्डल बीपी कोइरालाका पदचापमा लाग्नेहरूले हेर्न जरुरी छ। बीपी कोइरालाको सिद्धान्त बोक्यो भने बीपी कोइरालाको फोटोमा माल्यार्पण गर्ने, अनि के बीपी कोइरालाको दारी मात्रै हेर्ने, बीपी कोइरालाको के भन्छ फोटोमा राखेर बीपीको नाममा भोट मात्रै माग्ने, कि बीपीले गरेका केही यस्ता उदाहरणीय काम छन् जो जनताले उहाँलाई महामानव बनाए, होइन? के केले महामानव बनाए भन्दा त्यतिखेरको बेलामा पनि उहाँले दलित भनौँ, मधेसी भनौँ, महिला भनौँ या के अरे तपाईँलाई आदिवासी जनजाति भनौँ, सबैलाई त्यति सानो मन्त्रीमण्डलमा पनि सबैलाई समेटेर मन्त्रीमण्डल मात्रै बनाउनु भएको थिएन। पार्टीभित्र पनि पार्टीभित्र पनि धनमान सिंह परियार जस्तो मान्छेहरूलाई महामन्त्री बनाएर देशलाई जतिखेर दलितको एकदम नाजुक अवस्था थियो, छुन हुँदैन थियो, कहीँ बोलेर आयो भने छोइछिटो बनाएर पानी छर्किनु पर्थ्यो, त्यो अवस्थामा पनि बीपीले जुन क्रान्ति गर्नुभयो देशमा, त्यो क्रान्तिलाई बिर्सिदिने अनि हामी चाहिँ के भने बीपी पथ, बीपी विचार, बीपीको समाजवाद भनेर हामीले भन्न मिल्छ? त्यो मिल्दैन। त्यस कारणले गर्दाखेरि म आदरणीय नेताहरूलाई त्यो अलिकति के भन्छ भने बीपीको मन्त्रीमण्डल हेर्दिनँ, बीपीले गरेका के भन्छ भने सुरुवात गरेका त्यतिखेरका काम हेर्दिनँ अनुरोध गर्न चाहन्छु। यति मात्र भन्न चाहन्छु म उहाँहरूलाई।
अनि अब यसको प्रभाव प्रदेश 1 मा कसरी पर्छ? अहिले प्रतिपक्षमा रहनुभएको छ यहाँहरूको भूमिका के छ? बजेट पछि अधिवेशन बैठक बस्न सकिरहेको छैन।
यसको प्रभाव त प्रदेश अभियसली के भन्छ भने यो यही देशको संविधान हो, यही देश हो, केन्द्रमा परेको प्रभाव प्रदेशहरूमा पर्छ नै, परि पनि रहेको छ। केन्द्रको गजाङ गुजुङले गर्दा गण्डकी प्रदेशको सरकार परिवर्तन भयो, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको तपाईँले हेरि नै हाल्नुभयो, त्यहाँ विश्वासको मत लिनेमै पनि कति एउटा ऊ भयो।
अब एकमा चाहिँ के हुन्छ भन्ने चासो छ। अब
त्यस कारणले एकमा पनि अहिले चाहिँ तपाईँलाई हामी वेट एन्ड सीमा हेर्दैछौँ, वेट एन्ड सीमा छौँ र त्यहाँ पनि केही न केही होला। सरकारले चाहिँ जिम्मेवार हुन नसकेको, सरकारले काम गर्न नसकेको भन्ने कुरा चाहिँ जनताले बुझिरहेको, जनताले थाहा पाइरहेको हुनुहुन्छ। त्यस कारणले त्यहाँ पनि केही न केही हुनसक्छ। अब प्रदेश सभाको बैठक चाहिँ सरकारसँग बिजनेस छैन, सरकारले बिजनेस दिनुपर्ने सदनलाई, सरकारले बिजनेस दिन सकेको छैन।
त्यहाँको
सरकारले बिजनेस दिन नसकेको कारणले सरकार चाहिँ एमालेको सरकार छ, एमाले आफैमा के भन्छ सरकार चलाउने भन्दा पनि पार्टीको नेतालाई कसरी बचाउने, पार्टीको नेतालाई देवत्वकरण कसरी गर्ने, हैन, पार्टीको नेतालाई I love you कसरी भन्ने, कुन कुन शब्द राखेर I love you भन्ने कुरामा नै लागेको हिसाबले जनतालाई I love you भन्ने, जनताले I love you भन्ने, I love you सरकार भन्ने वातावरण नबनाएको हिसाबले गर्दा पनि अहिले जनताभन्दा अलिक पर देखिएको छ प्रदेश नम्बर 1 को सरकार पनि। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि केही कुरा हुनसक्छ,
भनेपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना छ कि छैन प्रदेश 1मा?
जे पनि हुनसक्छ। त्यो कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सक्ने अवस्था पनि हुनसक्छ या अरू कसैको पनि हुनसक्छ। तपाईँलाई महामारीमा सरकार देखिन सकेन, सरकारले आफैले बनाएको अस्पताल 10 दिनमा बनाएको अस्पताल कोभिड अस्पताल भनेर एकदम नाक घोक्राएको थियो, त्यो अस्पताल अहिले पनि बन्द छ। अहिले फेरि तेस्रो के भन्छ लहर चाहिँ कोरोनाको आउँदैछ भन्ने छ, सरकार त्यसमा तयार छैन। हिजो मात्र स्वास्थ्य मन्त्रालयको एउटा वेबसाइटमा के अरे तपाईँलाई प्रदेश नम्बर 1 सरकारले चाहिँ, प्रदेश नम्बर 1 को सरकारले महामारीमा दिएको, सङ्घले दिएको पैसा खर्च पनि गरेन। त्यो के कारणले खर्च भएन भनेर सोधिराखेको छ। भनेको मतलब सरकार के गर्नलाई तल्लीन भयो? महामारीमा दिएको जनताले लाखौँ लाख पैसा तिरेर पनि उपचार गर्न पाएका छैनन्, हैन? कतिपय अस्पतालहरूमा भर्ना लिनुभन्दा अगाडि नै डिपोजिट राख्नुपर्छ 2 लाख 4 लाख भने कोरोनाको बिरामीलाई एक त कसैले परिवारले पनि नछुने, छुइहालेर अस्पताल लाँदा पनि कसले ऋण दिने, त्यो बिरामी अस्पतालमा लाँदाखेरि धरोटी राख्नुपर्छ भन्दा त्यो गेटमै हार्ट एट्याक भएर मर्ने अवस्था एउटा थियो, अहिले पनि छ। एउटा अस्पताल लगिसकेर बिल तिर्ने बेलामा बिरामी निको भएको बिरामी पनि फेरि हार्ट एट्याकै भएर मर्नुपर्ने अवस्था छँदैछ, त्यसमा पनि सरकार देखिएन। अर्कोतिर महामारीलाई दिएको सरकारले दिएको सङ्घीय सरकारले दिएको पैसा पनि खर्च गर्न सकेन भन्ने दृष्टान्त प्रमाणसहित आउनु आफैमा दुर्भाग्य कुरा हो। के सरकार एजेन्ट खोज्नतिर लाग्यो? सरकार कमिसन कसले दिन्छ भनेर त्यो पैसा चाहिँ कसलाई दिउँ र कमिसन आउँछ भने एजेन्ट खोज्न लाग्यो? त्यो एउटा के भन्छ भने प्रश्न हामी बिचमा जहिले पनि रहिरहन्छ, हामी बिचमा होइन जनतामा रहिरहन्छ। अहिले ताप्लेजुङमा चाहिँ तपाईँलाई कोरोना र अन्य बिरामीको कारणले ताप्लेजुङमा बेड नभएर भुइँमा राखेर उपचार गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। त्यहाँका मानिसहरूले सरकार देख्नु परेको परेन, सरकारको उपस्थिति देख्नु परेको परेन। हामीले त्यस कारणले गर्दाखेरि सरकारको औचित्य समाप्त भइसक्यो। त्यहाँ पनि सरकारको औचित्य समाप्त भइसक्यो भने अब पार्लियामेन्ट्री सिस्टममा सङ्ख्याको हिसाब हुन्छ। हेर्नुहोस्, त्यो सङ्ख्याको हिसाब अलिकति दायाँ बायाँ भयो भने कुनै दिन पनि सरकार जान सक्छ। त्यो यो सरकार त त्यसै पनि जाँदैछ, फेरि त्यसै पनि जाँदैछ। यही एमालेको अहिले यथास्थिति रहिरह्यो, विवाद मिलो भने पनि मुख्यमन्त्री जाँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। उहाँहरूको भित्रको के भन्छ भने सम्झौतै के छ भने अर्कैलाई मुख्यमन्त्री दिने भन्ने छ। माधव नेपाल ग्रुपको होस् या झलनाथका कोही रिलेटिभ हुन् या कसैले त्यहाँको सरकारको बागडोर सम्हाल्नु होला। अगर त्यो मिलेन उहाँहरूको त्यो विवाद, नेकपाभित्रको विवाद मिलेन भने पनि यो सरकार जाँदैछ। तपाईँले नामाकरण भएन भनेर अघि भन्दै हुन्थ्यो। नामाकरणको लागि हिजो मुख्यमन्त्रीज्यूले एउटा सर्वदलीय बैठक बोलाउनु भयो, परामर्श थाल्नुभयो।
हिजोबाट परामर्श थाल्नुभयो अरे,
त्यो परामर्श थालेको होइन, त्यो मर्ने बेलाको हरियो काँक्रो।
कसरी?
उहाँले के भन्छ, यसै पनि उहाँको सरकार जाँदैछ, उसै पनि जाँदैछ, मैले त ल्याउन लागेको थिएँ नि भन्ने हो। उहाँले यत्रो के भन्छ भने 3 वर्ष 4 वर्षको सरकार सञ्चालनमा उहाँको उपलब्धि भनेको उहाँको बिहे हो, बाँकीहरू कुनै उहाँको उपलब्धि छैन, बाँकीहरू कुनै उपलब्धि छैन। नाम राख्ने कुरामा उहाँले के भन्छ भने यत्रो दिन उहाँले गर्न सक्नु भएन, दुई तिहाई हुँदा उहाँले गर्न सक्नु भएन। अहिले पार्टीभित्रै पनि अल्पमतमा हुनुहुन्छ। बजेट पासको हिसाबले हेर्नुहुन्छ भने अस्ति तपाईँले बजेट प्रस्तुत हुँदाको हेर्नुहुन्छ भने त्यो बजेट त दुई तिहाईले फेल भएको बजेट हो सैद्धान्तिक रूपले। सत्ता पक्ष प्रतिपक्ष सबैले त्यस्तो बजेटको विरोध गर्नुभएको छ, त्यो बजेटको आधारकै विरोध गर्नुभएको छ। 1.18% ऋणात्मक भएको बजेट उहाँले 3.6 चाहिँ आर्थिक वृद्धि दर हुन्छ भन्नुभयो। अनि अब अहिले 77 के अरे 78-79को बजेट चाहिँ तपाईँले के भन्दै हुनुहुन्छ उहाँले भने 6% वृद्धि हुन्छ भन्दै हुनुहुन्छ। कुन मानसिकताले, कुन चाहिँ तपाईँलाई आकलनले उहाँहरूले त्यो 6% वृद्धिको के भन्छ कुरा गर्नुभयो होइन? यो त सामान्यभन्दा सामान्य के भन्छ 3-4 कक्षामा पढ्ने विद्यार्थीले पनि यसको के भन्छ आकलन निकालिदिन सक्छ, यो चाहिँ झुट हो फरेब हो भनिदिन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू यो अहिले यो चाहिँ नामाकरणको कुरामा पनि उहाँले यसै जाँदैछु उसै जाँदैछु केही गरेन भन्छन् भनेर सर्वदलीय बैठक देखाएको जस्तो गरेर ल्याउनु भएको यो चाहिँ मर्ने बेलाको हरियो काँक्रो नै हो। उहाँ जाँदै हुनुहुन्छ छिट्टै बिदाईको तयारी गर्नुभएको, बिदाईको तयारीमा हुन्छ नि कहिले दही सही खुवाइदिने हुन्छ नि त्यो
अनि अर्को आरोप तपाईँले लाउनु भएको थियो मुख्यमन्त्री शेरधन राईलाई कि मुख्यमन्त्रीहरूलाई काठमाडौँमा अपार्टमेन्टको कुरा उठाउनु भएको थियो र अर्को चाहिँ काठमाडौँमा छुट्टै कार्यालय खोलेर त्यहाँ चाहिँ करोडौँ उहाँले बुझाउनु भएको छ, यो अनियमितता हो भनेर सम्पर्क कार्यालय खोलेर, यो बारेमा अलिक प्रश्न पारिदिनु के हो
होइन। हो मुख्यमन्त्रीज्यूलाई यहाँ सरकारले, सङ्घीय सरकारले अपार्टमेन्ट दिएको छ सातवटै के अरे मुख्यमन्त्रीहरूलाई।
मुख्यमन्त्रीलाई?
तर मुख्यमन्त्रीले दुईटा निवास, एउटा सम्पर्क कार्यालय भनेर र एउटा निवासका लागि भनेर छुट्टै भवन लिनुभएको छ। किन उहाँलाई बङ्गलै चाहियो? विराटनगरमा सरकारले उपलब्ध गराएको सार्वजनिक के अरे भवन उहाँले के भन्छ भने मुख्यमन्त्रीका लागि छुट्टै त्यो अहिले भौतिक मन्त्रालय भएको ठाउँमा त्यहाँनिर एउटा क्वार्टर व्यवस्था गरियो। उहाँले बङ्गलो खोज्दै कुद्नुभयो, सरकारी आवासमा उहाँ बस्नु भएन, उहाँ बङ्गलो खोज्दै हिँड्नुभयो, उता जानुभयो। त्यस पछाडि उहाँलाई सरकारले, सङ्घीय सरकारले दिएको अपार्टमेन्ट उहाँले युज गर्नु भएन। उहाँले के सञ्चालन गर्दै हुनुहुन्छ यहाँ? कति पैसा लानुभयो, कति पैसा लानुभयो, के के विकासका लागि पैसा लिएर जानुभयो त सङ्घीय सरकारबाट? सङ्घीय सरकारबाट एउटा प्रहरी समायोजन समेत लिएर जान सक्नु भएन, जहाँ चाहिँ हामीले के अरे उनी विधेयक पास गरिदिएको थियौँ। अनि यहाँ दुईवटा घर उहाँलाई किन चाहियो? सम्पर्क कार्यालय छुट्टै अनि अर्को छुट्टै, करोडौँ रुपियाँ किन यहाँ बुझाउँदै हुनुहुन्छ? त्यो करोडौँ रुपियाँले चारजना के भन्छ भने महिला हुन् या दलित हुन् या विपन्न समुदायका मानिसहरूलाई स्कलरसिपमा बाहिर पढ्न पठाइदिएर फेरि त्यो देशको सेवा गर्न, प्रदेशको सेवा गर्न बोलाएको भए त्यो उपलब्धि हुँदैन थियो। उहाँले त्यता त जोड दिनु पर्दैन थियो। त्यो जोडभन्दा उहाँ त यहाँ रिल्याक्स गर्नलाई उहाँ किन के भन्छ, हामीले चाहिँ के सोचिरहेको थियौँ भने किन प्रदेशमा मुख्यमन्त्री धेरै भेटिनुहुन्न, किन धनकुटामा खोलेको सम्पर्क कार्यालय, मुख्यमन्त्री सम्पर्क कार्यालय उहाँले चाहिँ उसैबाट पास गराउनु भएको छ, संसदबाट पास गराउनु भएको छ। संसदबाट पास गरेको सम्पर्क कार्यालय धनकुटामा चाहिँ झ्याउ पलाउने अनि काठमाडौँमा चाहिँ आइराख्ने भनेको त्यहाँका जनताको पैसा, प्रदेशका जनताले तिरेको ट्याक्स त उहाँले काठमाडौँ, यो त दृश्यमा देखिएको दुईटा घरको भाडाको मात्रै कुरा भयो।
उहाँ चाहिँ नजाने, उहाँ चाहिँ काठमाडौँ केन्द्रित।
त उहाँ आइजाइ गर्ने, उहाँले यहाँ बस्ने खाने अनि उहाँले यहाँ तिर्ने पैसाको बारेमा पनि हिसाब गर्दै जाने हो भने त धेरै बजेट यहाँ आउँदो रहेछ नि। उहाँले चलाएको भौतिक पूर्वाधार मन्त्रालय त धेरै वर्षमा त उहाँ नै मन्त्री बनिराख्नुभयो, पछि राज्य मन्त्री राख्नुभयो, त्यस पछाडि अहिले मन्त्री विश्वास पात्रलाई बनाउनु भएको छ। सबैभन्दा बढी विवादित, सबैभन्दा बढी भ्रष्टाचारमा दुई चारजना मान्छे पक्रेको पनि त उहाँकै मन्त्रालयमा छ। अनि फेरि उहाँ भ्रष्टाचारलाई शून्य गर्ने भन्नुहुन्छ, आफू सुकिलो भएर भ्रष्टाचारलाई शून्य गरेको हुन्छ, आफू नुहाएर आएर नुहाउनु मात्रै भ्रष्टाचार शून्य भएको होइन नि त, दाम त अन्तबाट पक्रिँदै हुँदो रहेछ भन्ने कुरा हामीले त देख्यौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ एकदम। अब त्यो नामाकरणकै विषयमा यतिको लामो समय भइसक्यो प्रदेशको नाम टुङ्गो लाग्ने किन नसकेको र खास विभिन्न नामहरू त आइरहेका छन्, कसैले कोशी, सगरमाथा भनेर एमालेका सांसदहरूको त्यो लाइन छ भने माओवादी र जनजाति सांसदहरूले चाहिँ होइन जातीयताको आधारमा, पहिचानको आधारमा हुनुपर्छ भनेर भनेका छन्।
हेर्नुहोस्, यो
कङ्ग्रेसको चाहिँ के छ यसमा धारणा?
तत्कालीन नेकपाकै कारणले दुई तिहाई हुँदा पनि उहाँले नामाकरण गर्न सक्नु भएन।
टुङ्गो लागेन।
अर्को कुरा के थियो भने त्यतिखेर मुख्यमन्त्री चाहिँ होइन भ्यागुताको धार्नी पुर्याउनमा व्यस्त हुनुहुन्थ्यो। कसरी सरकार बचाउने, यो भ्यागुतालाई ल्यायो यहाँ हालो, यो भ्यागुतालाई यहाँ तराजुमा हालो, यसलाई हालो, त्यसलाई ल्यायो, सबैलाई उहाँ चक्लेट बाँड्दै हुनुहुन्थ्यो भित्रभित्रबाट, कसैलाई के नाममा, कसैलाई के नाममा, जसले जे भन्छन् त्यही नाममा। उहाँ सरकार बचाउनका लागि यो प्रदेशको नामाकरणलाई इस्यु बनाइरहनुहुन्थ्यो। अब उहाँसँग एमाले मात्रै छ अहिले, एमाले मात्रै हुँदा पनि उहाँ के गर्दै हुनुहुन्छ, तीभित्र पनि उहाँ लडाइँ लड्दै हुनुहुन्छ। त्यस कारण उहाँले कुनै नाम ल्याउनु भएको छैन। उहाँ आफ्नै उहाँकै कुञ्चित मनसायको कारणले के भन्छ प्रदेश सभाको नाम आएन। उहाँले प्रदेश सभाको जिम्मेवारी हो भन्नुभयो। प्रदेश सभामा उहाँ मुख्यमन्त्री के कहाँबाट आउनुभयो? संसद भएर आउनुभएको होइन, अनि कुनै एउटा ठुलो दलको नेता भएर मुख्यमन्त्री हुनुभएको होइन, कि मुख्यमन्त्री भएर दलको नेता हुनुभएको
नामको विषयमा कङ्ग्रेसको धारणा चाहिँ के हो?
उहाँको परिभाषा। त्यस कारणले गर्दाखेरि नामको विषयमा हामी स्पष्ट छौँ। जुन दिन नामको विषय के भन्छ संसदभित्र प्रवेश गर्छ, प्रवेश गराउनलाई नोटिस निस्किन्छ, हामी बसेर नामको विषयमा बहुसङ्ख्यक बहुदलीय व्यवस्थामा बहुसङ्ख्यक के अरे जनतालाई सन्तुष्ट हुने गरेको नाम नेपाली कांग्रेस प्रस्तुत गर्छ, प्रस्ताव राख्छ।
भूगोलको आधारमा हुन्छ कि पहिचानको आधारमा हुन्छ नामाङ्कन?
अब यसलाई के भनौँ, पहिचान त सबै पहिचान हो, पहिचान के होइन? पहिचान त सबैलाई केलाई पहिचान भन्ने, केलाई नभन्ने। सभ्यतालाई पनि पहिचान भनिन्छ। पहिचान भन्ने कुरा त खालि के भन्छ भने कुनै एउटा कुरालाई मात्रै पहिचान भनेर लिन सकिँदैन। त्यस कारणले पहिचान त पहिचानै हो, त्यही हो नि पहिचान। जे नाम राखिन्छ त्यो प्रदेशको पहिचान त्यही भएन,
सम्भाव्य नामहरू केही छन् बताउनुहुन्छ?
जे पनि आउन सक्छ। यसमा अहिले के भन्छ यो नाम यो नाम आउँछ भनेर, यो नाम यो नाम आउँछ भनेर ज्योतिषी जस्तो आकलन किन गर्ने हामीले?
यसको चाहिँ सम्भावना बढी छ भन्ने छ।
हामी ज्योतिषी होइनौँ, हामी त त्यहाँ के भन्छ प्रदेश सभाका आधिकारिक व्यक्ति हौँ। हामीले आधिकारिक निर्णय गर्ने व्यक्तिले यो आउँछ कि यो आउँछ कि भनेर हामीले सम्भावना गर्ने होइन, हामी निर्णय गर्ने मानिस हौँ।
कहिलेसम्म टुङ्गेला प्रदेशको नाम?
त्यो त जहिले के भन्छ भने तपाईँलाई संसदले आह्वान गर्छ त्यतिखेर मात्रै हुन्छ। र अर्को कुरा, प्रदेश यो बेकारमा विवाद गराइराख्नुहुन्छ भने अहिले उहाँहरूले ल्याउन सक्नुहुन्न भने अर्को कुनै सरकारले या अर्को कुनै संसदले ल्याउला, आगामी संसदले ल्याउला, या यही सरकार ढलेपछि यही संसदले पनि ल्याउला, होइन, ल्याउला। त्यस कारणले त्यतिखेर हामीले यस कुरामा बहस गरौँला।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले कुरा गऱ्यौँ नेपाली कांग्रेस प्रदेश 1 का प्रमुख सचेतक केदार कार्कीसँग। नेपाली कांग्रेसको महाधिवेशन र प्रदेश 1 मा अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि समय सन्दर्भको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।